आइसकेपछि राजालाई म पनि धोई पखाली गरेर आएँ त, अब आस्तिक भएर तपाईँहरू हामी मिलौँ न भनेर तिनी नै अगाडि गएर मिल्ने बेला पनि लाउँदैन राजासँग। त्यसैले मैले के देखेको छु भन्दा यहाँनिर प्रचण्ड अब अप्ठ्यारो स्थितिमा छन्। आन्दोलन गर्ने बस्ने उहाँहरू आफूलाई इन्जिनियर दक्ष भन्ने अनि थप अर्को बोरो मान्छे ल्याएर त्यो वार्ता गर्नु मतलब के त? कुरा गर्नु गगन थापाजीले भन्नु राम्रो हो। बालेनजी कम बोल्ने काम बढी गर्ने भन्ने देखिसकेको छ। इँटका जवाफ पत्थरले बालेन शाहले दिए, कसैले बनाएको ग्रान्ड डिजाइन पनि हुनसक्छ।
दे
बालेन शाहले भेट गर्ने प्रयास गरेको, तर यिनीहरूले चाहिँ हाम्रो विज्ञ ल्याएर मात्रै भेट गर्छु भनेको कुरालाई बालेनको इन्जिनियरिङ दिमागसँग फेस गर्न यी लुरेहरू डराए। यी दुइटैलाई मिसाएर एउटै स्ट्याटसमा ठोके। एउटा इन्जिनियर अर्को इन्जिनियरको बिचमा आन्दोलन बसेको मलाई मन परेको छैन। नेपालको राजालाई धार्मिक र सामाजिक अधिकारहरू पूर्ण प्राप्त छ। राति राति गरेर यिनीहरूले दुई तिहाई पुर्याएर संविधानमा चेन्ज गरेर पनि गुठी चाहिँ खाइदिन्छन्। यिनीहरू त खान पल्केका हेर्नुहोस्, राजा आऊ देश बचाऊ वार्ता गर्न पठाएकै हो प्रचण्डले मोहन कार्की भन्ने व्यक्तिलाई। भने नेपालमा राजा विरोधी को छ त? नारायणमान बिजुक्छेले ग्रिन सिग्नल दियो होला। नारायणमान बिजुक्छेको सहयोग नपाएको भए तपाईँ थाहा छ एकपटक चुच्चे नक्साको बारेमा के कुरा गर्नु, जवाफ लिएर आउनुहोस्। हाम्रो सुभाष चन्द्र नेवाङको ठाउँमा झलनाथ खनाल उठ्ने कि सुभाष चन्द्र नेवाङको छोरा उठ्ने भनेर हल्ला गर्दैछन्।
ए
मेरो तेस्रो नेत्रले के भन्छ भने यी दुईटालाई नउठाएर विद्यादेवी भण्डारीलाई उठाऊ र प्रधानमन्त्रीको दावेदार बनाऊ, नयाँ घटना सुरु हुन्छ, नयाँ।
डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
कुराकानीको सुरुवात डाक्टर साहब, अहिले जुन चर्चा बालेन शाहको भइरहेछ जसमा गगन थापाले पनि अस्ति बोलिरहनु भएको थियो, स्ट्याटस लेखिरहनु भएको थियो, बालेन शाह र अहिलेको जुन फुटपाथ व्यवसायीहरूको कुरा पहिलेदेखि आइरहेको कुरा हो, हजुरले पनि धेरै कुरा गरिरहनु भएको छ, जसमा 5 देखि 6 जना जुन इन्जिनियर व्यक्तिहरू राष्ट्रिय सडक गृह अगाडि उभिराखेको, 2-4 दिनदेखि आन्दोलन गरेको र फुटपाथ व्यवसायीहरूको माग होस् भन्ने कुरा उहाँहरूको उद्देश्य। तर बिचमा बालेन शाहले हामीले म आफै गएर भेट्न खोजेको तर भेट्न नचाहेको, जसमा त्योभन्दा अगाडि गगन थापाहरू लगायतका व्यक्तिले यो विषयमा छिटो समाधान होस् भनेको भन्दा भन्दै के नेताहरूसँग हामीले समाधान गर्नुपर्ने हो, वार्ता गर्नुपर्ने हो, किन उहाँहरू चाहिँ मसँग वार्ता गर्न मान्नुहुन्न भन्ने किसिमको स्ट्याटस बालेन शाहले लेखे। यो नेता बालेन शाह जस्ता स्वतन्त्र व्यक्तिका मेयरहरूकोसँग यो तगडाप र यो द्वन्द्व कस्तो किसिमको बिचमा फुटपाथ व्यवसायले राखेर डाक्टर साहब?
सबभन्दा ठुलो कुरा त के भनेदेखि नि फुटपाथ व्यवसायी हो नि त जो बसेको बिहान दिएर बसेको मान्छे,
होइन।
अनि अर्काको लागि बसिदिएको हो उनीहरू होइन भने अर्काको लागि कसले भनेर उहाँ बसिदिनु भयो त? कि उहाँसँग कुनै भिजन भए त्यसलाई त्यहाँ बस्नै पर्दैन, त्यो भिजन लिएर गए हुन्थ्यो। बालेनजी पनि इन्जिनियर हो नि त आखिरीमा। त्यो बालेनजीको इन्जिनियरिङ पेसा पनि त उहाँले पहिले गर्नुहुन्थ्यो। त्यसले गर्दा बालेनजीलाई त्यो डकुमेन्ट लगेर दिए हुन्थ्यो, त्यहाँ बसिरहनु पर्ने थिएन। अथवा बालेनजीले नगर प्रहरी पठाएर त्यहाँ नजिकै कहाँ बसेर लु आउनुहोस् वार्ता गरौँ भन्दाखेरि पनि अनि आफू चाहिँ फेरि अर्को विज्ञ खोज्ने क्या फेरि भन्ने कुरा आयो नि त होइन। अर्को विज्ञ हामीलाई अलिकति टाइम दिनुहोस् अनि अरू लिएर अनि वार्ता गर्छु भने फेरि अर्को किन आन्दोलन गर्ने बस्ने उहाँहरू आफूलाई इन्जिनियर दक्ष भन्ने अनि थप अर्को बोरो मान्छे ल्याएर त्यो वार्ता गर्नु मतलब के त भन्दाखेरि कसैबाट कुनै ग्याङले उहाँहरूलाई सञ्चालन गरेको रहेछ त्यसो भने प्रश्न भयो। झन् थप के भने गगन थापाजीले त्यहाँ यत्रो दिनदेखि बस्नुभएको छ अनि गएर म गएर कुरा गर्छु, कुरा गर्नु गगन थापाजीले भन्नु राम्रो हो, तर उहाँले त्यो कुरा उठाउनु ढिलो उठाउनु भयो। यत्रो दिनदेखि भन्दा तपाईँ त्यही दिन कहाँ जानुभएको थियो? तपाईँ त राष्ट्र के अरे हाम्रो प्रधानमन्त्रीसँग त अमेरिका गएको देखिनँ मैले, अथवा चाइना पनि गएको देखिनँ, यहीँ हुनुहुन्थ्यो।
एकदम
तपाईँको यहीँको रैथाने मान्छे फेरि यहीँको, हामी भए पो अलमलिन्थ्यो कता, अहिले पनि कता हो बसेको भन्छौँ होइन, बाहिरको मान्छे आएपछि त
होइन। बालेन शाह उहाँको कपन क्षेत्रमा गएर काम गरेको कुरामा पनि त इगो हुनसक्छ, अथवा काम गरेको व्यक्ति पनि जनप्रतिनिधिले अथवा सांसदहरूले एट्याक गर्न सक्छन् भन्ने कुरा पनि आउनु लागेको छ। गगन थापा र बालेनकै कुरा गर्ने हो भने
होइन। त्यो त बालेनजी र गगन थापा धेरै बोल्ने काम कम गर्ने भन्ने उहाँको विशेषता देखिसकेको छ मान्छेले। तर बालेनजी कम बोल्ने काम बढी गर्ने भन्ने देखिसकेको छ। बालेनजी स्वतन्त्र भएर स्वतन्त्र मान्छेको भोट लिएर महानगरपालिकाको मेयर हुनुभएको, गगन थापा घन्टी छापले छोडिदिएर चुनाव जितेको थाहा छ नि सबैलाई। अनि स्तर त तपाईँले हामीले मूल्याङ्कन गर्ने त्यसरी हो नि त। गगन थापा भले एउटा ठुलो पार्टीको महामन्त्री हुनुहुन्छ, तर काम गर्ने मामलामा त गगन थापा आफै पनि स्वास्थ्य मन्त्री भइसकेको हो नि त। के स्वास्थ्य अवस्था क्लिन छ त अहिले? छैन नि त, छैन नि त। उहाँ गएर के चाहिँ गर्नुभयो त भन्दाखेरि किन टाइम टाइम फिस। त्यसो भएपछि गगन थापाले गएर के गर्ने हो त्यहाँ? है, गगन थापाले गएर के गर्ने भन्ने कुरा गर्ने हो बालेनसँग। तर बालेनसँग कुरा गर्दाखेरि उनी नै आफै लज्जित भएर फर्किनुपर्ने स्थिति हुन्छ।
गगन थापाले लेख्नु भएको थियो एक दिन अगाडि, ती इन्जिनियर साथीहरूका लगायतका साथीका बारेमा काठमाडौँ महानगर प्रमुखसँग भेटेरै कुरा गर्ने कोसिस गरेको छु त उहाँले भन्नुभएको रहेछ नि त। उहाँ आफै कुरा गर्न खोज्नु भएको छ। तर आज बालेनले के त्यही अभियन्ताका अथवा नेताको तपाईँहरू चाहिँ एउटा कार्यकर्ता हो भने उहाँको तपाईँको नेतालाई हामीसँग मैले वार्ता गर्नुपर्ने भन्ने प्रश्न गरे बालेनले।
त्यही त, त्यो त अब त्यो त उसले त तपाईँसँग वार्ता गर्छु भनेको छ, जो आन्दोलनमा बसेको छन्। अब तर ऊ चाहिँ उसँग वार्ता नगर्ने अथवा गगन थापाले त्यो बोलिदिनु पर्ने। अब यहाँ ट्याक्कै के मिल्यो नि, केही विशेषज्ञहरू बोलाउँछु भनेर बालेनजीसँग उनीहरू कुरा गर्न नमानेको एउटा घटना। दोस्रो घटना, युवा नेता रूपमा चिनिएका कहलिएका गगन थापाले स्ट्याटस लेखेर म कोसिस गर्छु बालेनसँग भेट्न भनेर फेसबुके अभियान गर्नुभयो।
त्यो अभियानको सपोर्टको लागि म
तर यसको जवाफ इँटका जवाफ पत्थरले बालेन शाहले दिए, तिमीहरूको नेतैसँग मैले भेट गर्नुपर्ने हो भनेर भने दिइसके।
दिएँ पर्ने।
अब यहाँ के छ भनेदेखि यो इन्जिनियरलाई इन्जिनियर मार्फत नै ठिक लगाउनुपर्छ भनेर कसैले बनाएको ग्रान्ड डिजाइन पनि हुनसक्छ। किनभनेदेखि त्यहाँनिर त्यो इन्जिनियर नराखेर अरू कोही फुटपाथमा व्यापार गर्नेहरूलाई राखेको हुन्थ्यो। तर फुटपाथमा व्यापार गर्नेहरू पनि यी नेताको विश्वास गर्न छोडे, किनभने सबै नेताको पालामा उनीहरूले दुःख पाएका छन् नि त। त्यसो भएपछि हुँदाखेरि यी नेताहरूको पछि लाग्नेवाला उनीहरू भएन, बरु दुई दिन कमायो भने घर खर्च चल्छ भन्ने भए। तर यी इन्जिनियरहरू जो बसेका छन् उनीहरू चाहिँ नाम कमाउनु बसेको मात्रै हो। मिडियामा आउँछ नि त, कहिलेकाहीँ वकिलहरूले मुद्दा हाल्छन् नि, भर्खर स्कुल के अरे पढिरहेका त्यहाँनिर वकालत गर्न सुरुवात गरेको सिकारुहरूले जेमा पनि मुद्दा हालेर सर्वोच्चमा गएर ती अब तिनीहरू ल क्याम्पस छ होइन, अनि तिनीहरू सर्वोच्च अदालत छ।
एउटा कुरा रोचक डाक्टर साहब, बालेन शाहको इस्युसँग सम्बन्धित कामको प्रतिक्रियासँग सम्बन्धित अनेक फन्डाहरू भए, सुकुम्बासीदेखि लिएर गगन थापाको कपनकै क्षेत्रदेखि लिएर त्यति धेरै काम गर्न गए, तर त्यो बेला पनि गगन थापा एक चुइक्क बोलेन। तर यी इन्जिनियरको पछाडि सहयोग गर्न गगन थापा किन लाग्यो? रोचक कुरा त यो हो नि त, रहस्य कुरा त किन?
डिजाइन होला त्यहाँनिर, किनभनेदेखि तपाईँले हेर्नु भने त्यहाँनिर त बाढीको पहिरो आइरहेको थियो, मान्छेलाई बिजोग भइरहेको थियो, कम्तीमा राम्रो काम गर्न गएको थियो, जनताले लखेट्छन् भन्ने भयो, त्यही भएर त्यहाँ गएनन् तिनी गगन थापा होइन, अथवा अरू बेला पारेर मौका पारेर गयो होला। तर यहाँ चाहिँ के छ भनेदेखि म कुरा गर्छु उसलाई, तर सूचना रहेनछ क्या। सूचना बिना जे पनि लेखिदिने चलनहरू चाहिँ गलत हो नेताहरूको। बालेन शाहले भेट गर्ने प्रयास गरेको, तर यिनीहरूले चाहिँ हाम्रो विज्ञ ल्याएर मात्रै भेट गर्छु भनेको कुरालाई उसले बुझेको रहेनछन्। उसले सुझाव के दिनु पर्थ्यो भने तपाईँले विज्ञ तपाईँहरू आफै विज्ञ हो इन्जिनियर साहबहरू जो त्यहाँ बस्नुभएको छ, तपाईँहरू आफै कुरा गर्नुहोस्, आफ्नो माग राख्नुहोस् न, त्यसलाई तपाईँले विज्ञ ल्याएर डिस्कसन गर्नुपर्ने छँदै छैन नि। ती विज्ञहरूलाई त बरु नगरपालिका पठाउनुहोस् न, उहीँ गएर गफ गरिहाल्छ। त्यो लागि त त्यहाँ तपाईँ उभिएको ठाउँमा आएर वार्ता गर्नुपर्ने त विज्ञसँग त छैन नि काम त। त्यहाँ उभिएको ठाउँमा वार्ता गर्ने भनेको त जो त्यहाँ धरनामा बसेको उनीहरूसँग वार्ता गर्ने हो नि त, आन्दोलनको त्यही होइन नर्म्स र।
एकदम।
अनि त्यसो भए तपाईँले यसो हेर्नुभयो भने यो कुनै डिजाइनमा भइरहेको छ र त्यो यो डिजाइन तपाईँहरू नगर्नुहोस्। इन्जिनियरिङ पेसाकै बदनाम भइरहेको छ यसमा। इन्जिनियरिङ पेसामा त्यसरी सिकाएको छ उनीहरूलाई
म त पार्टीगत हिसाबमा यो प्रयोग भए इन्जिनियरहरू गगन थापाको हेर्दा त कुरो देखियो नि त।
होइन। अब त्यो म त्यसो पनि भन्न सक्दिनँ, कुनै यिनीहरूलाई कुनै विज्ञहरूले ल यसो गऱ्यो भने हुनसक्छ, वैकल्पिक व्यवस्था गर भनेको छ नि त। वैकल्पिक व्यवस्था सहितको भने वैकल्पिक व्यवस्था त बालेनले बानेश्वरमा गरिरहेको देखेको थिएँ मैले, छैन गरेको र फुटपाथीहरूलाई राख्न बालेन नयाँ बानेश्वर चोकमा बनाइदिएको छ नि त, भित्र बनाएन
छ, एकदम छ, व्यापार भइरहेछ त भित्र गरिरहेछ।
त्यही त भइरहेको छ त। अनि बालेनले जहाँ जहाँ ठाउँ छ त्यहाँ गरिरहेकै छन्। अनि अरू पनि प्लान कहाँ कहाँ गर्नु भने यिनीहरूले चाहिँ आन्दोलन गरेर हामीले गरेर यो भयो भनेर देखाउनको लागि, नत्र गर्ने थिएन। बालेनले अलरेडी गरिरहेकै छ। अनि त्यसमाथि यिनीहरू बस्नु भनेको के भने एउटा इन्जिनियरलाई इन्जिनियरहरू सबै बालेनपट्टि लागे भनेर केही इन्जिनियरहरूलाई टिपिकल रूपमा त्यहाँ अब अनसन गर्न लगाए।
अब यो बालेन शाह पनि ती 6जना इन्जिनियरसँग अलिकति रिसाए जस्तो उसमा के वार्ता हामीले उहाँहरूको नेतासँग गर्नुपर्ने भनेर प्रश्नवाचक चिन्ह गरे नि त्यहाँ।
अनि हो त, किन उसले के भयो, उनीहरूले भने नि त दुईवटा कुरा भयो। एउटा त तिनीहरूले के भने नगर प्रहरी पठाएर जाउँ बालेनसँग वार्ता गर्नु भनेकै हो त। उसले के भने हाम्रो विशेषज्ञहरू बोलाउँछौँ भनेपछि, अनि त्यो विशेषज्ञ बनाउँछु भनेको नेता बोलाउँछु भनेको त, ऊभन्दा विशेषज्ञ को अर्को त्यसो भए हाम्रो विशेषज्ञहरूलाई बोलाउनु दिनुहोस्, विज्ञहरूलाई बोलाउनु दिनुहोस् भनेपछि उनीहरू त अर्काको माग्थे विशेषज्ञलाई अनसन बस्यो भने भइहाल्छ त्यहाँनिर होइन, आन्दोलन गर्नु पऱ्यो भने त। अनि उसलाई बोलाउनु दिनुहोस् भने त्यो माग्नु टाइम माग्नु हुँदैन थियो, बरु त्यहाँ वार्ता गर्दा गर्दै उनीहरू आइहाल्थ्यो नि फोन गरेर। अनि उनीहरू भने बालेनसँग फेस गर्न, बालेनको इन्जिनियरिङ दिमागसँग फेस गर्न यी लुरेहरू डराए, भर्खरको यङ केटाहरू चाहिँ यिनीहरू डराए जस्तो लाग्यो मलाई। त्यही भएर उनीहरूले एउटा चाहिँ त्यो विज्ञहरू आउन दिनुहोस् भनेर उनीहरूले समय मागेको कारणले गर्दाखेरि उसलाई त्यो विज्ञहरू तिमीहरूको नेता हो, त्यसरी तिमीहरूसँग वार्ता गर्नु के मतलब भन्ने कुरा एउटा गरे। दोस्रो, झन् आगोमा घिउ थप्ने काम गगन थापाले गरिदिए स्ट्याटस लेखेर म भेट्न जान्छु भनेर। अनि त्यो दुइटैलाई त्यो तिनीहरूले विज्ञ भनेका मान्छेहरू र गगन थापा त आफैले म चाहिँ भेट्छु भनेर एउटा वाहवाही लिन खोजे, के अरे नक्कली वाहवाही लिन खोजे। गगन थापाले भन्ने लाग्यो होला मेयरलाई, अनि त्यसले गर्दा बालेन शाहले के गर्यो भने यी दुइटैलाई मिसाएर एउटै स्ट्याटसमा ठोके। तिमीहरूको नेताहरूसँग भेट्ने भनेको त त्यो विज्ञहरू र यो गगन थापा यिनीहरूसँग भेटेर वार्ता गरेर त भएन भन्ने कुरा गरिसकेपछि कुनै ठाउँमा उनको क्षेत्रमा, गगन थापाको क्षेत्रमा बालेनले के राम्रो काम गरेको उसलाई रिस उठेको होला, गगन थापाले पनि खुरापाती दिमाग भिडायो होला होइन।
एकदम
अनि त्यसो भएकोले पनि यहाँनिर त्यस्तो भएको हुनसक्छ, अथवा गगन थापाले राम्रै कुराको लागि पनि गरेको हुनसक्छ। यी यङ जेनेरेसनको मान्छेहरू तिनीहरू नेविसङ्घकै विद्यार्थीहरू पनि हुनसक्छन् पहिले जीवनमा, पहिले हुन्छ नि त, अब गर्दै आउँदाखेरि पढ्दाखेरि विद्यार्थी क्याम्पसको जीवनमा नेविसङ्घकै हुनसक्छन्, अथवा नेविसङ्घ अखिल सबै मिलाएर डिजाइन अन्तर गरे नेविसङ्घ भन्ने आरोप नलागोस् भनेर नेविसङ्घको, अनिल सुबीको अथवा माओवादी पक्षका त्यस्ता विद्यार्थी पनि हुनसक्छ।
एकदम
अब तिनीहरूको मैले परिचय लिएको छैन, अहिलेसम्म मैले हेरेको छैन, किन एउटा इन्जिनियर अर्को इन्जिनियरको बिचमा आन्दोलन बसेको मलाई मन परेको छैन। फेरि जो पीडित छ त्यो बस्नु पर्ने त, तर यहाँ के छ, पीडित उनीहरू होइनन्। अनि पीडितलाई त उसले वार्ता गरेर पीडितसँग कुरा गरिरहेको छ त, पीडितलाई त व्यवस्थापक गरिरहेको छ त। अहिले गर्नुपर्ने आन्दोलन त के हो भनेदेखि सुन तस्करीहरूको काण्ड कहाँ गयो भनेर त्यसलाई आन्दोलन गर्नुपर्ने बेलामा ओम्नी यति प्रकरण कहाँ गयो, जलहरी प्रकरण कहाँ गयो, जलहरीको शुद्धिकरण, त्यो जलहरीको वेट मात्रै नापेर भएन, त्यसको क्वालिटी पनि हेर्नु पऱ्यो भन्ने कुरामा नगएर, गिरिबन्धु टी एस्टेटको कुरामा नगएर यो के, यो तपाईँले व्यवस्थित गर भनेर गर्न मतलब के भने एउटा प्रोपोगन्डा हो। तर अब यसलाई के भने लोकतन्त्रमा गणतन्त्रमा यस्तो गर्न पाइन्छ, फेरि अधिकार दिएको छ, कानुन विपरीत त होइन यो कुरा। त्यसैले यसलाई जुङ्गाको लडाइँ नठानेर बालेनजीले पनि एक स्टेप झुकेर भए पनि तिनीहरूसँग फेरि पनि भेट्न जानु। तिमीहरूको अब तिमीहरूको नेताले यसो गर्दा के तिम्रो नेतासँग भेट्दिनँ, तिमीहरूसँगै भेट्छु भनेर यसो मर्निङ वाकमा गएको बेलामा होस् अथवा इभिनिङ वाकमा गएको बेलामा होस्, झट्ट त्यहाँ उत्रेर के छ भनेर सन्चो बिसन्चो डक्टर लिएर उपचार सुचार पनि हेरिदिनु पऱ्यो होइन। त्यसो गर्नु पऱ्यो। स्वास्थ्य उनीहरूको अधिकारको लागि माग्यो, उनीहरूको स्वास्थ्यमा ख्याल गरिदिनु पऱ्यो नगरपालिकाले होइन, खानपिनमा व्यवस्था गरिदिनु पऱ्यो, खाने गरेको छन् कि छैन के छ होइन। अनि त्यस पछाडि उनीहरूलाई वार्ता गर्नको लागि कहिले टाइम कहिले दिनुहुन्छ तपाईँ टाइम भनेर माग्नु पऱ्यो। ल तपाईँहरूसँग वार्ता गर्न तयार, तपाईँ कहिले टाइम भन्दाखेरि जाने बित्तिकै वार्ता होइन, तपाईँ 2 दिन 3 दिन 5 दिन पछाडि कहिले गर्ने हो गर्नुहोस् वार्ता भनेर। तर अब टाइम दिएर वार्ता गरेपछि ती उभि उभि वार्ता गर्ने कुरा आएन नि, त्यही भएर उसले कतै बोलाएको थियो, त्यो उभि उभि वार्ता त गर्दैन नि त होइन र, असम्भव कुरा हो नि त।
त्यो त असम्भव कुरा हो।
त्यसो भएपछि वार्ता गर्न बोलाएको ठाउँमा अब वार्ता गर्न अमेरिकामा बोलाएर त भएन, अथवा वार्ता गर्नलाई यहाँ बसेको छ त्यसको धेरै ती नजिकै नगरपालिका विभिन्न विङ्सहरू हुन्छ नि त, त्यो नजिकै छेउछाउमा होटल होला अथवा छेउछाउमा नगरपालिका कुनै अर्को ब्रान्च अफिसहरू होला।
मतलब यी सबै नेताहरूको तगारो चाहिँ बालेन शाह भएका छन् अहिले।
नेताहरूको होइन त्यो, यसो कुनै सबै छैन, धेरै नेताहरू खुसी छन्, बालेन शाहले जे गर्दैछन् राम्रो गर्दैछन् भन्ने कुरामा धेरै खुसी छन्। तर कुनै कुनै नेतालाई आफ्नो क्षेत्रमा उसले बढी गरिदियो भनेर उसलाई बदनाम गर्न नपायो भने हामी खतम छौँ भन्ने युवाहरूलाई लागेको छ, जस्तै गगन थापालाई लाग्यो।
ठिक छ डाक्टर साहब, त्यसो भएदेखि यतापट्टि जुन हिजोको यो गणतन्त्रको जग हल्लिँदैछ अथवा चाहिँ गणतन्त्र लोकतन्त्र कमजोर हुँदै लाग्यो भन्ने कुरा जुन पूर्व राजा ज्ञानेन्द्र भक्तपुरको नगरमा चाहिँ जाँदा धेरै विशाल जनसागर देख्यो, उहाँलाई माया सम्मान फुलगुच्छा दिने, यसले के साँच्चै नै जनताले परिवर्तन चाहेका छन् अब ज्ञानेन्द्र शाहको हिजोको उसले?
होइन, त्यो त धार्मिक उत्सव हो। हेर्नुहोस् है, भक्तपुरको त धार्मिक उत्सव हो। नेपालको राजालाई धार्मिक र सामाजिक अधिकारहरू पूर्ण प्राप्त छ, खालि राजनीतिक अधिकार मात्रै प्राप्त छैन। त्यहाँ राजनीतिक कुरा केही भएको छैन नि त। धर्मको मामलामा एमाले, काङ्ग्रेस, माओवादी सबै एक छन् त्यहाँनिर। विश्वमा कि नेपालमा जहाँ पनि छ क्या, तपाईँले हेर्नु, तपाईँले अहिले अब 11 गते ऊ हुँदैछ, असोज 11 गते कुमारीको के अरे इन्द्रयात्रा हुँदैछ, त्यसमा पनि सबै आउँछन्। भनेपछि त्यो चाहिँ के धार्मिक रूपमा राजालाई हिन्दू धर्मको एउटा संस्कार के छ भनेदेखि राजाको के रोलहरू हुन्छ के। तलेजु मन्दिरको त इतिहास राम्रो छ नि त। फेरि तलेजु भवानी भनेको सिमरौनगढको महारानीले सिमरौनगढमा के अरे मुस्लिमहरूले आक्रमण गरेर त्यो मन्दिरहरू तोडफोड गर्दाखेरि उनले त्यो आफ्नो इष्टदेवता जस्तो हुन्छ नि, त्यो तलेजुलाई लिएर भागेर यता आइन् काठमाडौँ के अरे भक्तपुर, त्यहाँनिर त्यसलाई राखिन्।
अनि त्यस्तो त्यो भएको त्यसको महत्त्व फरक छ हेर्नुहोस् होइन। अनि त्यो भएको त्यो ऐतिहासिक तलेजु भवानीको जुन मन्दिर छ त्यसमा राजाहरू पूजा गर्न जाने चलन पहिलेदेखि थियो, बिचमा रोकिएको थियो, यसलाई कन्टिन्यू गरौँ भनेर गरिदिए। अनि त्यहाँको नेवार समुदायले हैत बोलाए। अब मलाई के लाग्छ भने अब नेवार समुदायले राजा ज्ञानेन्द्रलाई आज तलेजुमा बोलाए, भोलि इन्द्र जात्रामा बोलाउँछन्, पर्सि सम्यक पूजा हुन्छ नि त्यसरी बोलाउँछन्। किन पहिले पहिले सम्यक पूजामा राजालाई ल्याएर राख्ने चलन थियो। राजा सानो हुँदाखेरि ज्ञानेन्द्र राजा सानोमा पनि राजा हुनुभएको थियो नि, त्यतिखेर सम्यक पूजामा राजालाई राख्न मानेनन्, विवादित राजा भनेर। त्यतिखेर बिचमा आएर अस्ति पनि बिचमा अलिक दिन राजा हुनुभयो बिचमा राजा, त्यतिखेर पनि उहाँलाई राख्न मानेनन् होइन। तर अब यसपालि चाहिँ जुन नेवारहरूले जुन पोजिटिभ रूपमा लिएर अगाडि बढेका छन्, आखिरीमा पृथ्वीनारायण शाहले पनि युद्ध नगरिकन इन्द्र जात्रालाई स्वीकार गरेकोले सजिलै काठमाडौँ जित्या हो नि त। भने यो राजाले पनि नेवारहरूको कल्चर, रीतिरिवाज, परम्परालाई स्वीकार गरेर अगाडि बढ्ने जुन शाहवंशीय परम्परा छ त्यसलाई कन्टिन्यू गर्न खोज्दाखेरि त अनि नेवारहरूले उसलाई के भने ओहो यी कम्युनिस्टका मान्छेहरू त सरकार जो बनाएका छन् तिनीहरूले गुठी संस्थानको विधेयकलाई झन्डै खतम बनाइदिएका, खाइदिएका, जग्गै हाम्रो खाइदिएका, बरु राजा भए ठिक हुन्छ, नत्र हामी त हाम्रो कुन दिन गुठी एक दिन राति राति गरेर यिनीहरूले दुई त्यहाँ पुर्याउँदै संविधानमा चेन्ज गरेर पनि गुठी सबै खाइदिन्छन्। यिनीहरू त खान पल्केका हेर्नुहोस्, गिरिबन्धु टी स्टेट खाए, जलहरी खाए, के खाए के खाए, जहाँ पनि खाने छ। कमिसन भन्ने बित्तिकै काम हुन्छ, नत्र अख्तियार लाग्थ्यो भने डराएर कामै गर्दैनन् नेताहरू मन्त्रीहरू। भनेपछि बरु राजै ठिक छ, राजाले केही गर्छ। अथवा राष्ट्रियताको मामलामा राष्ट्रिय परिचय झल्किने खालको संस्कृति, परम्परा, रीतिरिवाज, पर्वहरूलाई कन्टिन्यू नियमित गरेर त्यसलाई बजेट त्यसमा सरकारलाई हाल्न बाध्य बनाउनको लागि पनि राज संस्था आवश्यक छ भन्ने उनीहरूले सोचे। त्यो कारणले गर्दा राज संस्था अहिलेको लागि के देखिन्छ मैले भनेदेखि राज संस्था र नेवारहरूको गुठी संस्थानहरूले गर्ने विभिन्न उत्सवहरू, धार्मिक क्रियाकलापहरूको केमिस्ट्री मिल्यो। अब
जस्तै अब उपत्यकामै एउटा सहरमा त्यस्तो हुनुको एउटा बाहिर झापा जुम्लामा देखिएको थियो क्रेज, तर यहाँ नै यस्तो त सोचेको थिएन। यो त अलिकति नेताहरूमा त्रासदी अब अथवा गणतन्त्रवादीहरूलाई समस्या चाहिँ हुने सम्भावना देखिएको हो।
हो, राजा आऊ देश बचाऊ भन्ने मान्छेले भनिरहेका छन्। राजाले फेरि सक्रिय राजा भन्ने मानेका छैनन् मान्छेहरूले सेरेमोनियल किङको रूपमै मानिरहेका छन् होइन। अनि त्यस्तो अवस्थामा 2047 सालकै संविधान बिउताउनु राजाले पनि के सबै अधिकार मलाई ल्याऊ भनेकै छैनन्। राजाले त 2047 सालको संविधान बिउताउनु पर्यो भनेर आशयको एङ्गलबाट कामहरू राजाको मान्छेहरूले गरिरहेछन्। त्यसले गर्दा 2047 सालको संविधान त्यति अयोग्य पनि होइन। यो त माओवादीहरूले के के न पाउँछु भनेर अनि यो संविधान ल्याउन लगाए। आखिर माओवादीले असुन तस्कर गरेर पैसा कमाइहाले, अब उसले कमाउनु कहाँ बाँकी रहेको छ र अब होइन। माओवादीको ठुल्ठुलो नेताहरू जसले चाहिँ राष्ट्र संस्था हटाउनलाई मैले गरेँ भन्छन्, उनीहरू सुन तस्कर गर्नलाई नै कमाएको रहेछन् भन्ने देखियो। भनिसकेपछि अब त्यो तस्करी गरेर कमाउने नेताहरू तस्करतर्फ अथवा व्यापारीतर्फ उन्मुख हुन थालेपछि आम पब्लिकहरू बरु राज संस्थै नै राजनीति गर्न राजा भनेको राजा रहेछ भन्ने लागे। अब यसमा बीपी कोइरालाको इतिहास हेर्नुहोस्। बीपी कोइराला राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको भनेकै हो। मदन भण्डारी हेर्नुहोस्, राजाले थोरै खाना बनायो भने थोरै तलब लिएर भत्ता लिएर थोरै खर्च गरेर संवैधानिक रूपमा बस्न चाहनु भने राख्न हामी सक्छौँ भनेर उसले प्रस्तावै गरेका थिए। यो सबै हेरेपछि अब को रह्यो? के अरे प्रचण्डले पनि राजासँग वार्ता गर्छु भनेर भनेकै हो, वार्ता गर्न पठाएकै हो प्रचण्डले मोहन कार्की भन्ने व्यक्तिलाई। भने नेपालमा राजा विरोधी को छ त? राजा विरोधी नेपाली कोही छैनन्, एउटै छ जो विदेशीको शक्तिको इसारामा हिँड्छन्, तिनीहरू चाहिँ राजा विरोधी हुन्।
जस्तै नारायण विजय जस्तो एउटा व्यक्तिकै भएकै गाउँमा त्यो एउटा चाहिँ कट्टर एउटा चाहिँ कम्युनिस्टको गाउँमा राजाको त्यो उपस्थिति अलिकति शोचनीय छ।
सुन्नुहोस्, नारायणमान विजय तपाईँले कुराकानी गर्नुभएको होला। त्यहाँ एकपल्ट छाताले घोचेर एकजना राहत बाँड्नेमा छाताले घोचेर एकजना मान्छेलाई मारेको थियो नि, सांसदलाई पञ्चायतको, याद छ नि तपाईँलाई होइन? एकजना नेतालाई मारेका थिए। त्यतिखेर धेरै मान्छे पक्राउ पर्ने यताउता भएको थियो, दुःख मजदुर किसान पार्टीलाई धेरै दुःख दिएको थियो त्यतिखेर। तर त्यहाँ के थियो भन्दा तपाईँले हेर्नुभयो भने राजा वीरेन्द्रले नारायणमान विजयलाई दुःख नदिनु, उनलाई सहयोग गर्नु भने बारम्बार सचिवहरूलाई, आफ्नो सचिवहरूलाई राजा वीरेन्द्रले भनेको थियो, वीरेन्द्रले पनि भनेका थिए।
व्यक्तिगत हिसाबले भनेको थियो।
त्यो कुरा उनीहरूले आफ्नो बायोग्राफीमा लेखेका छन्। राजाको सम्झना गर्दा राजाले यसो यसो भन्नुहुन्थ्यो भनेर लेखेको मैले पढेको छु। त्यसले राजाले जहिले पनि नारायण विचुजीलाई संरक्षण गर्न चाहन्थे, किनभने नारायणमान विजय जुन कल्चर, रीतिरिवाज, परम्परा जोगाउन खोजेका छन् त्यसमा उनको योगदान छ भने मैले किन नारायणमान विजुजीलाई मान्दछु भन्दाखेरि मैले जम्मा दुई पटक मात्रै भेटेको छु, त्यो पनि म मान्दछु। किनभने एक पटक मैले भेटेको भनेको हाम्रो किशोर नेपालजी पत्रकार महासङ्घको सभापति हुनको लागि जुन महाधिवेशन भएको थियो जावलाखेलमा, त्यतिखेर म सिराको पत्रकार महासङ्घको सभापतिको हैसियतले भोट हाल्न आएको थिएँ। हेर्नुहोस्, एक दिन साँझ भोट सकिसकेपछि साँझमा हामीलाई खाना खान भक्तपुर नगरपालिकाले बोलाएको थियो। हेर्नुहोस् कस्तो मेजबानी गरेको, कति मिठो खुवाएको होइन। तर त्यहाँनिर मेजबानी भन्दा पनि नारायणमान बिजुक्छेले 10 मिनट जति भाषण गरेका थिए त्यहाँनिर। त्यहाँ उसले के भनेको थियो भनेदेखि हाम्रो यो जुन कल्चर छ नि, जुन घरको बनौटहरू छ नि, यो बनौटहरू त्यो इन्जिनियरिङमा पढाइ हुँदैन टियुको कोर्समा, भरे यो पुस्ताले त अहिले अर्को पुस्ता गरी बन्दैन। त्यसले गर्दा 100 पूर्णाङ्क भए पनि यो यसको करिकुलम राखिदिनु पऱ्यो, होइन भने हाम्रो कल्चर संस्कृति मासेर जान्छ भनेर उसले बोलेका थिए। पछि राखो पनि टियुले, पत्रकारले लेखे पनि होइन। त्यो भनेपछि मैले पनि उनी राष्ट्रियताको भावना ओतप्रोत रहेछन्। के अरे नारायणमान बिजुक्छेले त्यो टियुमा राख्न कोर्समा राख्न लगाएर भए पनि के गर्यो भनेदेखि त्यहाँको त्यो बनौटहरूको लाई कन्टिन्यू गर्नलाई ठुलो योगदान पुऱ्यायो नि त। त्यो भएपछि राजालाई पनि के भने मोह भयो होला, राजालाई ओहो यस्तो मान्छे चाहिन्छ भन्ने भयो होला। अनि मैले भने त्यहाँदेखि म उहाँसँग खुसी भएको मान्छे हो होइन। त्यसो दोस्रोपल्ट मैले उहाँलाई भेटेको भनेको विराटनगरमा एउटा कार्यक्रम थियो, त्यहाँ मलाई पनि भाषण उहाँको पार्टीले गरेको कार्यक्रम थियो, नेपालको अहिलेको स्थितिमा के गर्ने वर्तमान अवस्थामा भन्ने कुरा थियो। त्यो वर्तमान अवस्थामा के गर्ने भनेर देशभरि उनले गोष्ठी गरिहिँडेको थिए। अब यहाँ अहिले पनि वर्तमान अवस्था त्यस्तै देखिएको छ। वर्तमान अवस्थामा के गर्ने भन्दाखेरि राजालाई धार्मिक क्रियाकलापमा सक्रिय बनाउने, बिस्तारै बिस्तारै अलिकति भए राजनीतिक अधिकार दिएर टक्क राष्ट्रपति ठाउँमा लगेर राखिदिने भन्ने उसलाई पनि महसुसीकरण भयो होला नारायणमान बिजुक्छेलाई। त्यही भएर नारायणमान बिजुक्छेले ग्रिन सिग्नल दियो होला, उसले बोलेर भनेको छैन, तर ल आउन दिनुहोस्, गर्नुहोस्, राम्रो हो भनेर भनिदियो होला। यसले गर्दा के देखियो भनेदेखि नारायणमान बिजुक्छेको सहयोग नपाएको भए तपाईँ थाहा छ एकपटक त्यो राहत बाँड्ने बेलामा त्यहाँ छाताले घोचेर एउटा मान्छे मरेका छन्। आखिर नारायणमान बिजुक्छेले नघोचेको भए पनि उनको कार्यकर्ताहरू त त्यहाँ थिए नि त, मान्छेहरू त समर्थकहरू त थिए नि त, कतिजना थुना परेको दुःख पाए त्यो भिन्नै कहानी छ। तर एउटा कुरा चाहिँ के छ भनेदेखि राजालाई यिनले पनि सहयोग गरे, किनभनेदेखि राजाले पनि यिनलाई यिनको सुरक्षा यिनको कामको लागि धेरै हेरविचार गरेका थिए। हुन त राजाले माओवादीलाई पनि त गिरिजाप्रसाद कोइरालाले मार्न खोज्दाखेरि सेना नपठाएको हो नि त। त्यसो भए राजाले के, राजा सबैको साझा हुन् भन्ने दृष्टिकोणबाट त्यहाँको मजदुर किसान पार्टीको किल्ला भन्नुभयो। मजदुर किसान पार्टी मात्रै होइन, त्यहाँको माओवादीको स्थानीय कार्यकर्ता, एमालेको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता पनि त्यो कार्यक्रममा गएको थियो हिजो। राजालाई दिए त्यो, किन त्यो धार्मिक क्रियाकलाप थियो। किनभने भक्तपुरलाई के छ भनेदेखि नि हामी कल्चरमा संस्कृतिमा नम्बर 1 नै भएर बस्न चाहन्छौँ काठमाडौँ उपत्यकाभित्र भन्ने छ। त्यो देखाउनको लागि उनीहरू सबै त्यहाँ गए। त्यसले यसलाई अब हामीले राजनीतिकरण नगरौँ। यहाँ राजनीतिक कुरा गर्न गएको थिएन, यहाँ राजा कसैको विरोध गर्न गएको थिएनन्। अस्ति खुकुरी हानेको फोटो राखेर मैले तुलना गर्दैछन् मान्छेले, यहाँ हेर्नुहोस् राजालाई फुल दिन जान्छन्, अरू नेतालाई खुकुरी हान्छन् भनेर तुलना गरेर हालिरहेछन्।
त्यो बेला दिन पनि देखियो त्यस्तो।
तर यो चाहिँ के हो भने त्यो खुकुरी हान्ने कारण चाहिँ त्यो उनले कसैको विरोध गरिरहेको थियो त्यो खुकुरी हाने होइन। तर यो राजाले कसैको विरोध गर्यो, राजाले त धर्मको संरक्षणको लागि आफ्नो भूमिका निर्वाह गरे। यहाँ त फुल दिनुपर्ने, जय जयकार मनाउनु पर्ने नै हो। त्यसले गर्दाखेरि त्यो सिचुएसन र यो सिचुएसन फरक हो। राजाले पनि के बुझ्नुपर्छ भनेदेखि अब जनता तपाईँको समर्थनमा छन्, तर यसको सदुपयोग तपाईँले बेलैमा गर्नु पर्यो।
त्यसो भए कुराकानीको अन्तिममा प्रचण्ड जुन अमेरिकाको बाटो गर्दै चीन गए, अहिले उहाँ समकक्षी प्रधानमन्त्रीसँग पनि भेटिसके र राष्ट्रपतिले पनि राम्रो सम्मान गरेको बुझिन्छ। प्रचण्डले देशका लागि के किसिमको भ्रमणले के के पाउँछ लाभ देशले? प्रचण्डकै भ्रमण
के भयो के भयो के पर्छ? बिआरआई पहिलेदेखि दिन्छु दिन्छु भनेकै छन्, त्यसैबाट यो गर्छु उ गर्छु भनेर आउलान्। बिआरआई चाहिँ अनुदानमा दियो भने लिन्छु नलिनु भनेर शेरबहादुर नेपालले भनिसकेका छन्। अब उसले चाहिँ लिन्छु भनेर ल्याएर पाउँछन् 32 सिटेले
प्रधानमन्त्री हुनु देशका अहिले शक्तिशाली प्रधानमन्त्री होइन प्रधानमन्त्री।
भएर के गर्नु, 32 सिटे मान्छे भएपछि प्रधानमन्त्री भएपछि त्यो भन्छ। चन्द्रशेखर पनि त्यहाँ प्रधानमन्त्री भयो, 15-16 कति सिट थियो, इन्डियामा प्रधानमन्त्री भएको थियो। उनलाई किन प्रधानमन्त्री बनाएको थियो भने तैँले गएर राजीव गान्धीले बोलाएर भनेर चन्द्रशेखरलाई तिमी गएर नेपालमा आन्दोलन त्यहाँ बौद्ध ल्याउन सहयोग गर, तिमीलाई म प्रधानमन्त्री बनाइदिन्छु भनेर त्यही पुरस्कार दिएको। मान्छेको कुरा हेर्नुहोस् है,
तर चाइनाका राष्ट्रपतिदेखि प्रधानमन्त्रीले ठुलै सम्मान गरेर भेटिन्।
होइन सम्मान गरेर हाम्रो प्रधानमन्त्रीलाई सम्मान गरेकोमा राम्रो छ, धन्यवाद। तर बिआरआई कन्सेप्ट चाहिँ बिआरआईको अनुदान के अरे पैसा चाहिँ ब्याजमा नलिनुहोस्, अनुदानमा लिने गरी गरेर आउनुहोस् एउटा कुरा। दोस्रो कुरा चुच्चे नक्साको बारेमा के कुरा गर्नु जवाफ लिएर आउनुहोस्, अथवा तपाईँले एउटा चुच्चे नक्सा बनाएर के कोसेली लगेर राष्ट्रपतिलाई दिनुहोस्, अथवा लिखित रूपमा परराष्ट्रमन्त्री पनि त्यहाँ जानुभएको रहेछ, एउटा लिखित रूपमै नोट दिनुहोस् त्यहाँ हामीलाई चुच्चे नक्सा हाम्रो तपाईँकोमा पार्नु पऱ्यो तपाईँको नक्सामा भनेर, त्यो पनि दिनु, त्यसले उपलब्धिमूलक हुन्छ। अब अरू त के छ, एउटा तपाईँ के गर्नुहोस्, भारतसँग रक्सोलदेखि काठमाडौँसँग रेल मार्ग माग्नुहोस्, चिनदेखि काठमाडौँसँग, चिनसँग रेलमार्ग माग्नुहोस्, दुइटै मिलाउनुहोस्, व्यापार गर्नुहोस्, आनन्द पैसा कमाउनुहोस्, देशलाई स्वर्ग बनाउनुहोस्। अब होइन उता पनि ठिक छ भनेर छेपारा प्रवृत्ति गर्नुभयो भने अमेरिका गयो, एमसिसी पनि पास गर्दै अब एसपिपी पनि गरिदिन्छु भने उता गएर भन्ने, यता गएर म चर्को ब्याजमा भए पनि म लिन्छु क्या बिआरआई भन्ने, अनि भारतसँग गएर म हिन्दू धर्मै हो क्या, म हिन्दू धर्म ल्याइदिन्छु, म त्यही भएर गेरु वस्त्र लगाएँ त मैले भनेर भन्ने। अब हेर मैले तर्क के दिइरहेको छु नि, इन्डियामा गएँ पहिलो इन्जेक्सन लगायो, गेरु वस्त्र लगाएर उसलाई हेरेँ अलिअलि आध्यात्मिक बनाइदियो प्रचण्डलाई। त्यसै पशुपतिमा आयो दोस्रो इन्जेक्सन लगायो, डोज पुग्नु पऱ्यो नि त कुनै पनि बिरामीको उपचार गर्न त उनी नास्तिक छन्, उनलाई आस्तिक बनाउन दुईवटा इन्जेक्सन लगायो। अब तेस्रो इन्जेक्सन कैलाश पर्वत घुम्न लगाएर पनि लगाउने बेर लाउँदैन त्यहाँनिर। हेर्नुहोस् जुन मानसरोवर कैलाश पर्वत छ नि, हो त्यहाँनिर यो बिचमा स्वाट ल जानुहोस् भनेर लगाएर त्यहाँनिर गएर दर्शन गरेर आएपछि तेस्रो इन्जेक्सन लाग्छन्। अनि आइसकेपछि राजालाई म पनि धोइ पखाली गरेर आएँ त अब आस्तिक भएर तपाईँहरू हामी मिलौँ न भनेर तिनी नै अगाडि गएर मिल्ने बेला पनि लाउँदैन राजासँग। त्यसैले मैले के देखेको छु भन्दा यहाँनिर प्रचण्ड अब अप्ठ्यारो स्थितिमा छन्।
मतलब नेपाल आउने बित्तिकै यो उनको पद अथवा यो सरकार ढल्ने भन्ने किसिमको विश्लेषण पनि गर्दैछन्। यो के बाहिरी शक्तिबाट बढी प्रभाव भएको सरकार भएकोले गर्दा यो हुने हो अथवा किन यो चर्चा हुन्छ?
होइन त्यो तपाईँलाई मैले के भने मदन भण्डारी इन्डियामा गएर के राम्रो काम गरे, 2 महिना गयो चैट भयो यतातिर आएर होइन मदन भण्डारीको। त्यसपछि बिपी पनि के अरे उता के अरे मदन भण्डारी चिन गए, चिन गएर फर्केको 2 महिना पछाडि घटना भएको हो नि त। चिनमा गएर के के कुरा गरे, त्यसपछि कुन चाहिँ रिसायो केले सल्टाइदियो। अर्को बिपी कोइराला पनि चिनसँग धेरै हेमचेम भयो, तिनका प्रधानमन्त्री राष्ट्रपति भटाभट आउन थाले अनि ऊ पनि भटाभट जान थाले, अनि रिस उठ्यो भारतलाई, उनको पनि 18 महिनामै पद चैट भयो। त्यसै गरी धेरै स्वागत गरेको देखेर हौसिलो नपर्ने हो प्रचण्ड, किनभने बिपी र मदन भण्डारीलाई हेरेर मलाई पनि अब भारतले त्यही दशा गरिदेला भन्ने उसले मूल्याङ्कन गरेकै होला। म विजय मिश्रले कल्पना गर्दैछु, उनले पनि गरेको होला। त्यो कारणले पनि उनको पद चैट हुनेवाला छ अब चाहिँ।
अब चाहिँ
तर भारतले के गर्न चाहन्छ भनेदेखि यसो नेकपा बनाउने क्रममा यसो चलखेल गरेर विद्यादेवी भण्डारीलाई अगाडि ल्याइदिने हो कि, किन विद्यादेवी भण्डारीको नेतृत्वमा नेकपा बन्ने कुरामा तिमीहरू पनि आऊ भनेर भनिदियो भने त्यही भनेर हो कि जस्तो लागेर मलाई के लाग्यो भने केपी ओली न्याउरो भएर हिजो अस्ति इन्टरभ्यू दिँदै थियो। केपी ओलीको इन्टरभ्यू हेर्दाखेरि चाहिँ कतै एमाले पार्टीभित्रकै नेतृत्व परिवर्तन हुँदैछ कि, विद्यादेवी भण्डारीलाई जिम्मा लाउँदैछन् कि, भविष्यमा विद्यादेवी भण्डारीलाई नै तपाईँ त अर्को नयाँ खुलासा तपाईँलाई म के भन्छु नि, हाम्रो सुभाष चन्द्र नेवाङको ठाउँमा झलनाथ खनाल उठ्ने कि सुभाष चन्द्र नेवाङको छोरा उठ्ने भनेर हल्ला गर्दैछन्। मेरो तेस्रो नेत्रले के भन्छ भने यी दुईटालाई नउठाएर विद्यादेवी भण्डारीलाई उठाऊ र प्रधानमन्त्रीको दावेदार बनाऊ, नयाँ घटना सुरु हुन्छ, नयाँ नयाँ के जोस जाँगर आउँछ क्या एमाले भित्र। यो चाहिँ गर्छन् कि जस्तो पनि लागिरहेछ। त्यसैले तपाईँले के अरे हाम्रो सुभाष चन्द्र नेवाङको ठाउँमा विद्यादेवी भण्डारीलाई उठाएर यही 84 भित्रैको एमाले र काङ्ग्रेससँग सहमति गरेर भए पनि दोस्रो बेलामा प्रधानमन्त्री बनाउने, पहिले देउवा, दोस्रो पटक के अरे विद्यादेवी भण्डारी भनेर, अथवा नेकपा बनाएर त्यसको प्रधानमन्त्रीको रूपमा अथवा पार्टी अध्यक्षको रूपमा विद्यादेवी भण्डारी लगेर सुरुमा प्रचण्डलाई प्रधानमन्त्री र पछि विद्यादेवी भण्डारी प्रधानमन्त्री बनाउने स्किम पनि बन्न सक्छ, त्यो पनि बन्न सक्छ। नेपाल भनेको नेपालीले, म विजय मिश्रले अथवा स्वयं प्रचण्डले अथवा शेरबहादुर देउपाले भनेर यहाँ डिजाइन हुँदैन। यहाँ विदेशीको डिजाइनमा, यहाँ विदेशीको डिजाइनमा हुने भएकोले विदेशीले अहिले मैले भनेको तिन चारवटा विकल्पहरूमा धेरै लिइरहेको छ।
यो चाहिँ वास्तविकता हो।
तपाईँलाई अस्ति पनि भने कल्याण श्रेष्ठ पनि दाउरा सुबासी ल्याएर बसिरहेछ। कल्याण श्रेष्ठको नेतृत्वमा वा शेरबहादुर देउपाको नेतृत्वमा राष्ट्रिय सरकार बनाएर यो संविधानमा डेन्टिङ पेन्टिङ गरेर चेन्ज गरेर जनताको भावनाहरू त्यसमा समेट्ने भन्ने कुरा पनि भइरहेको छ। अब त्यसो भयो भने त्यो पनि एउटा विकल्प छ। त्यसैले विकल्पै विकल्प बोकेर बसिरहेका छन् उनीहरू। भने एउटा तासको बुकमा कतिवटा जोकर हुन्छ, म्यारेज खोल्दा कतिवटा जोकर हुन्छ, यहाँ त म्यारेज खेले जस्तो भएछ, छवटा जोकर छ, 6 किसिमको विकल्प खोजेर बसेका छन्। विदेशीहरू म्यारेज खेलिरहेका छन्, 6वटा जोकर छ उनीहरूसँग, कसलाई त अगाडि बढाइदिनु पनि ठेकान छैन। 6वटा जोकर भनेको मैले तपाईँलाई कि विद्यादेवी भण्डारीलाई बनाउने, कि शेरबहादुर देउपालाई लग्ने, कि प्रचण्डलाई कन्टिन्यू गर्ने
भने प्रचण्डको पद चाहिँ अब तपाईँले भनेपछि चैट हुने सम्भावना बढेर गयो।
हो, उनको पद चैट हुन सक्छ। तर उनले यसो पनि गर्न सक्छन्, पद चैट होस् तर राष्ट्रिय सरकार बनेर संविधानमा चेन्ज गरेर यो राष्ट्रपति चाहिँ कार्यकारी बनाउने गरी पनि नियम बनाउन सक्छन्। फेरि त्यो बनाउनलाई पनि उनले पहल गरेर जुलुस निकाल्न सक्छन्, किनभने उनलाई अन्तिम भित्रको इच्छा छ भने एकपटक चाहिँ कार्यकारी अध्यक्ष भएर सल्टिनु पायो हुन्थ्यो भनेर उनलाई लागेको छ नि त। त्यसलाई नाइटोदेखि बल लगाउँछन्। हेर्नुहोस्, ल ठिक छ राष्ट्रिय सरकार बनाउने, तर हामी भन्छौँ राष्ट्रपति बना, संसदमा कुरा हुन्छ, के ठेकान संसदमा रातारात फेरि सेरेमनी राष्ट्रपति हटाएर कार्यकारी राष्ट्रपति पनि हुनसक्छ, अथवा संसदले राजालाई पनि मूलधारमा ल्याउन त भनेर सेरेमोनियल किङ कार्यकारी चाहिँ प्रधानमन्त्रीको चुनाव गर्ने भनेर संविधान संशोधन गर्न पनि सक्छन्। तर अब नेपालमा संविधान संशोधनको लागि राष्ट्रिय सरकार बन्नु आवश्यक छ। संविधान अनुसार धारा 76 को 3 मा गएर जुन शेरबहादुर देउपा भन्छन् उनैको नेतृत्वमा राष्ट्रिय सरकार बनाएर संविधान संशोधन गर्न गयो भने उत्तम हुन्छ, सबैको भलाइ हुन्छ। अब होइन परमादेश जारी गर्न सहयोग गरौँ भनेर कल्याण श्रेष्ठलाई ल्याएर जसरी खिलराजमा ल्याएर बनाइएको थियो त्यसरी कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाएर पनि राष्ट्रिय सरकार बनाएर संविधान संशोधन गरे हुन्छ, जे गरे पनि हुन्छ। त्यही भएर मैले भने 5जना म्यारेज खेल्न बसेका भारत, चीन, अमेरिका, युरोपियन युनियन, हेर्नुहोस् है यो चारवटा जुन तास खेल्न बसेको ब्रिटिस फेरि भिन्दै छ, हेर्नुहोस् है त, यो 5वटा जुन तास खेल्न बसिरहेको छ यहाँनिर, त्यो तास खेलेर यिनीहरूले के गर्छ भने कुन जोकर छवटा मैले त कुन चाहिँलाई अगाडि ल्याउँछन् भन्ने कुरा चाहिँ अझै म विजय मिश्र चाहिँ भन्न सक्दिनँ, त्यो चाहिँ तिनीहरूलाई थाहा छ।
सम्भावना जे पनि देखियो। हस् डाक्टर साहब, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।